नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सबैको_ज्योतिष युट्युब च्यानल। आजको यस विशेष भिडियोमा म तपाईहरू सामु सन्तान जन्मिसकेपछि बच्चाको दाँत आउँदा प्राप्त हुने फलको विषयमा चर्चा गर्न चाहन्छु। सन्तान जन्मेपछि दाँत आउनु एकदमै स्वाभाविक प्रक्रिया हो, तर हाम्रो मुहूर्त चिन्तामणि लगायतका शास्त्रहरूमा बच्चाको दाँत आउने समय अनुसार हुने फलको विस्तृत व्याख्या गरिएको छ। यो विषयलाई सरल र स्पष्ट रूपमा प्रस्तुत गर्न मैले आजको यो भिडियो बनाएको हुँ। यसले धेरैजसो जिज्ञासुहरूलाई सजिलो हुनेछ भन्ने विश्वास लिएको छु। अब कुरा गरौँ, यदि तपाईका सन्तानहरू जन्मिसकेका छन् र तिनीहरूको पहिलो महिनामै दाँत आएको छ भने शास्त्र अनुसार यो अलिकति अशुभ मानिन्छ। त्यो बालकका लागि मात्र नभई आमाबुबाका लागि पनि केही कष्टदायक परिस्थिति उत्पन्न हुन सक्छ। तर यहाँ एउटा कुरा स्पष्ट भन्न चाहन्छु, यो बालक दोषी हुँदैन। यो त केवल प्रकृतिको एक प्रक्रिया हो। त्यसकारण बच्चालाई लिएर कुनै प्रकारको नकारात्मक भावना राख्नु ठूलो पाप कर्म हो। त्यस्तो गर्न कदापि हुँदैन। यदि दोस्रो महिनामा दाँत आउँछ भने त्यो पनि अलि अशुभ मानिन्छ। कहिलेकाहीँ यस समयमा बालकका भाइलाई समस्या आउन सक्ने संकेत शास्त्रमा उल्लेख गरिएको छ। त्यसैले शान्ति विधान गर्नुपर्छ। तेस्रो महिनामा दाँत आएमा यदि बालकका दिदीबहिनी छन् भने उनीहरूलाई अलिकति कष्ट हुन सक्छ। त्यसैले सतर्क हुनुपर्छ र शान्ति गर्ने उपायहरू अवलम्बन गर्नुपर्छ। चौथो महिनामा दाँत आएमा आमाको स्वास्थ्यमा असर पर्न सक्छ। शारीरिक कष्ट वा मानसिक चिन्ताले ग्रसित हुने सम्भावना रहन्छ। त्यसैले आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। पाँचौं महिनामा दाँत आएमा यदि बालकको दाजु छन् भने उनीहरूलाई केही कष्ट हुने सम्भावना रहन्छ। तर यदि दाजु वा दिदीबहिनी छैनन् भने यसमा कुनै समस्या छैन। सामान्य रूपमा आनन्दपूर्वक जीवन अगाडि बढ्न सकिन्छ। छैठौं महिनामा दाँत आउनु भनेको अत्यन्तै शुभ मानिन्छ। त्यस समयमा अन्नप्राशन कर्म पनि सम्पन्न गरिन्छ। जीवन सुखमय र समृद्ध बन्ने सम्भावना हुन्छ। सातौं महिनामा दाँत आउँदा बुबालाई विशेष लाभ मिल्ने विश्वास गरिन्छ। पिताको प्रगति र उन्नति हुने संकेत देखिन्छ। आठौं महिनामा दाँत आउँदा बालकको शरीर स्वस्थ र सबल हुन्छ। कुनै रोग व्याधि लाग्ने सम्भावना हुँदैन। शरीर चन्द्रमा झैँ बढ्दै जान्छ, विकास राम्रो हुन्छ। नवौं महिनामा दाँत आउनु भनेको लक्ष्मी प्राप्ति र धनधान्य वृद्धिको सूचक हो। सर्वत्र लाभ र प्रगति प्राप्त हुन्छ। दशौं महिनामा दाँत आउँदा विविध उपहार, मान सम्मान र प्रतिष्ठा प्राप्त हुन्छ। त्यसपछि दशौं महिनाभन्दा माथि जति नै दाँत आउँछ सबै समयलाई शुभ नै मानिन्छ। यसबाहेक यदि बच्चाको पहिलो दाँत माथिल्लो भागबाट आउँछ भने त्यो पनि अलिकति अशुभ मानिन्छ। त्यसैले माथिल्लो भागबाट दाँत आयो भने शान्तिको उपाय गर्नुपर्छ। कहिलेकाहीँ बच्चा दाँत लिएर नै जन्मन्छ। त्यसलाई पनि शास्त्रमा विशेष गरी उल्लेख गरिएको छ। त्यस्तो अवस्थामा बालक आफैमा कष्टको कारक बन्छ र आमाबुबालाई पनि चिन्ता वा कष्टको सम्भावना रहन्छ। तर फेरि दोहोर्याउँछु, यसमा बालकको दोष हुँदैन। त्यसैले बालकप्रति नकारात्मक दृष्टिकोण राख्नु हुँदैन। यो प्रक्रियालाई सहज रूपमा लिएर शान्ति कर्म गर्नुपर्छ। शान्ति कसरी गर्ने? रुद्राष्टाध्यायी पाठ, भगवान शिवजीको रुद्राभिषेक, भगवती चण्डी पाठ, विष्णु सहस्त्रनामको पाठ, महामृत्युञ्जय मन्त्रको जप, जसरी सकिन्छ ती सबै कार्यहरू गर्नुपर्छ। यदि घरमा गर्न सकिने अवस्था छैन भने
मन्दिरमा पनि गर्न सकिन्छ।
गुरुजन वा विद्वान ब्राह्मणहरूको सहयोग लिएर यथाशक्य यी उपायहरू गर्नु उपयुक्त हुन्छ। आजको लागि यति नै। यदि तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला।